Hello everyone, good morning, सेवा, नमस्कार, welcome and welcome back to my YouTube channel. फेरि पनि मेरो अर्को भिडियोमा हजुरहरूलाई स्वागत छ हो। म आजदेखि भिडियो लिँदिनँ भनेर फुल हिजो रिस उठेर स्टपमा बसेको थिएँ, तर त्यो आदत नै बसे जस्तो भएछ क्या, के गरिनँ कस्तो छ, के गरेँ के गरिनँ भन्ने टाइपको हुँदो रहेछ। अनि मैले चाहिँ सर्टकट भए पनि भिडियो लिनु पर्यो भनेर, किनभने मैले भिडियो नलिने भनेर हिजो सोचेको थिएँ भने चाहिँ मेरो स्टोरेज पुरै केही छैन र पनि फुल देखाउँछ कि, अनि त्यही भएर नलिनु पर्यो भनेर सोचिरहेको थिएँ। आजदेखि चाहिँ म पुरै एन्ड हान्नु पर्यो भनिरहेको थिएँ। फेरि मैले चाहिँ लिएर आएको छु, जस्तो हुन्छ छोटो हुन्छ होला, इन्जोय गरिदिनु होला भन्दै आजको भिडियो पनि मैले स्टार्ट गरिसकेको छु। म चाहिँ किचन लिप्दैछु हो, पोतिसकेँ, अब लिप्नु पर्ने हुन्छ, सो हेर्दै जानुहोला। आजको दिन चाहिँ मैले किचन लिपेर सुरुवात गर्दैछु। किचन पनि लिपिसकेँ हो। यहाँ चाहिँ दुध तात्दैछ। आया, यो दुध तातेर चाहिँ खाना बनाउनु पर्यो। 7:30 भइसक्यो। यता रक्सी पनि पाक्दैछ हो। बाम चाहिँ बबाल लाग्न थालेको छ है। मङ्सिरमा चाहिँ दह्रो साथ दिइरहेछ। कस्तो मिठो घाम लागिरहेछ हो। अम्मै आया, कस्तो टाउको दुखिरहेछ क्या आज त मेरो। यो पराल धान चाहिँ कुट्नु पर्ने छ अब खाना पकाउँदै। यता रक्सी पनि पाक्दैछ। मैले चाहिँ किचन पनि लिपिसकेँ। ल हेर्नु न हौ, किचन लिपेको। यहाँ दुध तातेर मुमालाई दिनुपर्ने छ कि। तात्दै गर्छ। यता दाल राखिसकेँ, खाना भिज्दैछ। मुमालाई दुध चिया दिनु, ए दुध र चिउरा दिनु पर्यो क्या। तोरीको सागको तरकारी कति काजी आन्टीले ल्याइदिनु भएको थियो, कति उयो रहेछ हौ कले। ए मुमा खानु।
ल्याउन दुध के अरे बाँचिरहेको त्यो भातै भएर अलिअलि खाना भइहाल्छ नि।
अब पानी लाउनु पर्यो फुलमा। मेरो लुगा धुनु हेर्नु है, यो चाहिँ धान हो, आज चाहिँ धुनु पर्नेछ।
यो
काम कुरो सकियो कि भोक पनि लाग्यो, बिहानभरि काम गरेकोले अब चाहिँ खाजा खानु पर्यो। दुध र चिउरा।
होइन, यहाँ डम्बर दाइकोमा। हजुर, होइन, माथि कान्छाकोमा डम्बरे।
यता दाल पाक्यो, अब भात बसाएँ हो।
आया तोरीको साग पकाउनु पर्यो। कस्तो कलिलो रहेछ क्या यो चाहिँ, खाउँ खाउँ जस्तै। साग पकाउँछु। अब मम्मी बिहेमा जानुहुन्छ अरे, छिटो छिटो पकाइदिइहाल्नु पर्यो। अनि मेरो काम गर्छु फेरि। बिहानभरि धान कुट्नु भनेको भ्याएको त अनि यस्तै हुन्छ। अब खाना खाएर मात्रै कुट्नु होला। लुगा धुनु छ आज चाहिँ, म सब काम छोडेर भए पनि लुगा धुन्छु।
छोराछोरी चाहिँ खेती नलाग्नु नगर्नु भन्छन्,
अब भनेकै हो त, अनि
अनि बनबाट फुलिरहँदा होला।
अब फुल छ नि त, नि के गर्नु त अब नसकेपछि। ल्या म चाहिँ धान कुट्नु थालेको, मङ्सिर पनि सकिएन कहिल्यै।
अब बाउ न माइलीकोतिर गयो न डाँडातिर गयो, कता गयो?
नउभे हानिदिनु भयो, नउभे हानिदिनु भयो।
कता गयो?
छोरा मान्छे नभएपछि यस्तो काम गर्नुपर्छ, के गर्नु र लै लै।
रक्सी पारेको घरमा देखेको किन त अनि
तर यो चिसो चिसो मजा छ कि झर्दै झर्दैन हौ, कति साह्रो धान हौ।
गुरुङ चाहिँ घिउ दिएन भनेर कम्ती खुलिक्क परेर कुरा गर्दैन। म त कम्ती
त्यस्ता मुला यहाँ घरको लागि छैन, यहाँ वनको लागि।
बाजेको पो त।
त्यस्ता मुला न बाउपट्टिको न आमापट्टिको। मैले धान चाहिँ कुटिसकेँ हो। यो पराल चाहिँ ओसार्नु पर्ने हुन्छ। पातै दुखो बर्बाद घरको फोहोर। यसलाई सुन्काएर मात्रै भात खान्छु। 10:30 भइसकेको छ, राम ओसारिहाल्नु पर्यो। यत्रो लुगा धुनु छ हौ, अब लुगा धुन्छु। यो चाहिँ मेरो एक हप्ताको लुगा यति धेरै छ। हेर्नु न बाफ्रे, यहाँ बुढाको पनि छ है, अस्ति यो लगाइराखेर जानुभएको। आएर म धुनु भ्याएको थिइनँ नि त, आएर बिजीको बिजी, अनि त्यतिकै उसको पनि लुगा थियो। अब म चाहिँ सर्फमा एकछिन भिजाउनु पऱ्यो अनि धुनु पऱ्यो। आज कस्तो टाउको दुखेर म मर्न आँटेको छु क्या गिदी देखेर। अनि एकछिन दाना टिप्छु। अब चाहिँ के यता चारो पाक्दैछ, तेल पनि लगाइसकेँ। किचनतिर छिरेँ, अब 3 बज्यो। खाजा बनाइ खानु पर्यो। यो रेडबुल छ, हेर्नु नि चुलाको गति। साग लिएर आउँछु, सागसँग खानु पर्यो।
त्यो आज त्यत्तिकै दिन गइगयो।
गयो गयो
दाना टिप्नु भनेको
धनियाँ पनि छ। यी ला झन्डै लडे, धनियाँ बारीको टिपिदिनु पर्यो। बेलुकीको खाना पनि बसाएँ, 3:30 भयो, खाना बसाइसकेँ।
यो बस्नु
अब खाजा खानुपर्छ। मम्मी खाजा चम्चाले खानु। रेडबुल पनि खानुहुने? सिक्दैछु क्या म, अलिक आउनु अलिक सजिलो हुन थालेको छ।
दुईटा पो दुई जोडी थियो, माइलाले ल्याएको तर ए माइलाले होइन, सुषमाले पो ल्याएको। माइलाले दानी भएर दिइहालेछ।
कसलाई दिएको अरे?
त्यही कपाल लोकेको छोरा दिइहाल्छ नि त माइला त। त्यो बाइक उडाउने वर्षाथी थियो, त्यो लुतेलाई दिइहालेछ। टोपी कुरा गर्नु भनेको थियो, खोल्दै थियो
हेलमेट भन्नु न।
हेलमेट टोपी हो।
यता खाना चाहिँ पाकिसक्यो। मैले चाहिँ मुमालाई अन्डा उसिनिदिएको के त्यहाँ। अब खाजा पनि खाइयो साथीहरू हो, खाना पनि पाक्यो। अब चाहिँ सुँगुरलाई चारो दिनु पर्यो क्या। आज बिहान अलिक ढिलो दिएको नि, 9 बजीतिर, अनि पाक्नु पनि पर्यो नि त।
त्यो काँटीले
मुमालाई अन्डा बनाइदिएको क्या, अन्डा दिनु पर्यो। बेलुकी धेरै खाना खाइदिनुहुन्न क्या, यसलाई काटेर दिनु पर्यो। अनि यो तरकारी बनाउँछु। दाल र खाना चाहिँ अलरेडी रेडी भइसकेको छ हो। त्यस्तो कुरामा त जाँगर चलाउनुहुन्छ है त्यो अङ्कल त। अब उहाँ जोत्ने अरे आएर। तरकारी पनि रेडी भयो, अचार, खाना, दाल हो। अब चाहिँ खाना दिन्छु ड्याडी मम्मीलाई। 5 बज्यो होइन, अनि धन्दा गरेर सुत्नुपर्ने हुन्छ। खाइसकेको छुइनँ हौ, चिसोमा त रुच्दैन क्या अब।